काला काला आँखामा चस्मा लगाउली, काला काला आँखामा चस्मा लगाउली।
यति बेला सुपरस्टार नायक पल शाह कतारको वाटरगेट एन्ड लज क्लबमा हुने एक कार्यक्रमको लागि कतार पुगेका छन्। उनी कार्यक्रम हुनुभन्दा 2 दिन अगाडि पुगेर रिहर्सल गरेका थिए भने अन्ततः यति बेला कार्यक्रममा आफ्ना शुभचिन्तक तथा दर्शक र त्यहाँ आउनुभएका सम्पूर्ण नेपाली तथा गीत सङ्गीत प्रेमीलाई भने पल शाहले आफ्नो प्रस्तुति दिएर खुसी बनाएका छन्। अर्थात् दमदार प्रस्तुति पल शाहले त्यहाँ आफ्नो प्रस्तुत गरेर दर्शकको फेरि अर्को मन जितेका छन्। यति बेला धेरैभन्दा धेरै पछिल्लो समय नेपालीको गन्तव्य कतार बन्ने गरेको छ भने वैदेशिक रोजगार सम्बन्धी जाने त्यसमध्ये पछिल्लो समयका नेपालीको कतारमा एकदमै धेरै भिड पनि रहेको छ। फलस्वरूप यति बेला पल शाहलाई त्यहाँ धेरैभन्दा धेरै दर्शक आएर शुभचिन्तक तथा दर्शकले पल शाहलाई घेरेका थिए भने कतिपयले त स्टेजमा गएर फोटो तथा भिडियो बनाउने समेत प्रयास गरेका थिए, तर उक्त कार्यक्रम अवधि भने त्यहाँ पाएका थिएनन्। अन्तत पछि पल शाहसँग फोटो खिच्नेको जमात पनि निकै ठुलो देखिएको थियो। यसो त पल शाहको यो एक वर्ष कारागार जीवन बिताएर फर्केपछिको पाँचौं देशमा पर्दछ। यसभन्दा अगाडि अन्य चारवटा देश पुगेर फर्किसकेका पल शाह यति बेला पाँचौं देशको अनुरूप त्यहाँ पुगेका हुन् र उनी त्यहाँबाट फर्किने बताएका छन्। पछिल्लो समय पल शाहलाई विदेशको यात्रा एकदमै फस्टाएका छन्, अर्थात् फापेको छ भन्दा सायद फरक नपर्ला, किनकि एकपछि अर्को देशमा पल शाहको डिमान्ड हुने गरेका छन् भने देशव्यापी रूपमा र उनको विदेशमा पनि नेपालीले एकदमै माग गर्ने गरेका छन्। उसो त विश्वभर नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ पल शाहको फ्यान आदि जसो देख्न सकिन्छ। पल शाह जान बित्तिकै ठुलो भिडले उनलाई घेर्ने गर्दछन् र उनसँग फोटो, भिडियो तथा विभिन्न खालका सोसल मिडियामा अपलोड गर्ने र एउटा मेमोरीको लागि धेरैजनाले राख्ने गरेको पनि पाइएको छ। पछिल्लो समय पल शाहको यति बेला कतारमा रहेको विभिन्न सांस्कृतिक कार्यक्रमको फोटो तथा भिडियोहरू आउन थालिसकेका छन् भने सोसल मिडियामा पल शाहले अहिलेसम्म भने आफू त्यहाँ गएका कुरा भने जानकारी गराएका छैनन्। केही समय अगाडि आफू जाँदैछु भन्ने कुरा चाहिँ जानकारी गराएका थिए, तर त्यहाँ पुगिसकेपछिको अहिले फोटो तथा भिडियोहरू अपलोड गरेका छैनन्। सायद पल शाह यति बेला व्यस्त रहेका छन्। उनले दर्शकलाई नै टाइम दिनुपर्ने व्यस्तता र बावजुदले पनि उनले सायद फोटो अपलोड नगरेको हुन सक्छ। तपाईँलाई के लाग्छ, पल शाहको कतारको प्रोग्राम हेर्न तपाईँले छुटाउनु भएको छ भनेदेखि हामीले तपाईँलाई यहाँनिर हालिरहेका छौँ। यो भिडियो हेरेर पनि तपाईँले मन शान्त गर्न सक्नुहुनेछ। पछिल्लो समय पल शाहको ब्याक टु ब्याक अपडेट दिने क्रममा आज हामीले पल शाह कतारमा रहेका र त्यहाँका गतिविधिबारे थप जानकारी दिएका छौँ। अर्को भिडियोमा थप अन्य जानकारी लिएर आउनेछौँ। अहिलेको लागि बिदा चाहन्छौँ। सब्सक्राइब गरेर बस्नुहोला र पल शाहको फ्यान हुनुहुन्छ भने भिडियोलाई एक लाइक गर्नुहोला।